सबैजनाले भगवानको नाम लिनुहोस्, हात उठाएर हृदयदेखि भन्नुहोस्, हरे कृष्ण हरे कृष्ण। अझै जोरदार, भगवानको जन्मदिन हो, भगवानलाई पुकार्नुहोस् हृदयदेखि, कृष्ण कृष्ण हरे हरे, राम राम हरे हरे।
दामी दामी।
कृष्ण जन्माष्टमी महामह। हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, इस्काेन दमौलीको इतिहास म यहाँ थोरै प्रस्तुत गर्न चाहन्छु। इस्काेन दमौली
जुन महान ग्रन्थ, सनातन धर्मको महान ग्रन्थ, एकदमै महत्त्वपूर्ण ग्रन्थ थियो, नेपाल र भारतमा मात्र सीमित थियो। तर यो अमूल्य ज्ञानलाई, यो अमूल्य ग्रन्थलाई
कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य च पति। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत। हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे।
हरे कृष्ण कृष्ण
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे हरे, हरे राम हरे राम राम।
भयो र हामीले जसलाई जुन पण्डितज्यूहरूलाई यो कुरा चाहिँ समाजमा जिम्मा दिएको थियो, त्यो काम उहाँहरूले
सम्पूर्ण शैक्षिक क्षेत्रहरूबाट प्रतिनिधित्व गर्दै
के भन्न चाहन्छु भने एउटा भुइँ मान्छेको, आम मान्छेको सहभागितामा उनीहरूको जीवनशैलीमा यसलाई उतार्नको लागि यसका अगुवाहरूले काम सुरु गर्नु पर्थ्यो। दमौलीमा इस्कोनले यो सुरु गर्यो। यसभन्दा अगाडि पनि दमौलीमा धर्म संस्कृतिमा धेरै कामहरू भएका छन्, तर सङ्गठित देख्छु साना बाबुहरू छन्, युवाहरू छन्, नानीहरू छन्, सबै उमेरका मानिसहरू छन्। अहिले यहाँ हामीले के देख्यौँ?
लागि बोलाउन चाहनुहुन्छ।
श्रीमान, म माथि विश्वास गर्नुहोस्। म एउटा अत्यन्त जरुरी कुरा प्रमाणित गर्न चाहन्छु। सोही समयको लागि बन्द गरियोस्।
Okay, permission granted. Please switch off the light.
Your Honor, चिन्ता गर्नुपर्ने कुनै कारण छैन। यो नक्कली डाइनामाइट हो। भर्खरै हाम्रो।
सज्जन र शान्तिप्रिय व्यक्तिमाथि आक्रमण हुन थाल्छ। त्यो अवस्थामा भगवानले विभिन्न अवतारको रूपमा पृथ्वीमा अवतरित भएर दुष्टहरूलाई नाश गरेर सज्जनहरूको उद्धार गर्दै आएको सन्दर्भ पनि हामीले सुनिरहेका छौँ। र श्रीकृष्ण भगवान पनि दुष्टहरूलाई नाश गर्ने प्रयोजनका लागि देवकीको गर्भ मार्फत जुन पृथ्वीमा अवतरित भएर दुष्टात्माहरूको नाश गर्दै सज्जनहरूलाई जुन ढङ्गले त्राण प्रदान गर्नुभएको थियो, त्यसैको सम्झना स्मृतिमा आज हामीले उहाँको जन्मोत्सव मनाइरहेका छौँ। र यसले हामीलाई एउटा एक खालको अध्यात्म मार्फत हामीलाई सन्तुष्टि पनि प्राप्त हुन्छ, सुख सन्तुष्टि। तर हामीले दैनिक गुजारा सञ्चालन गर्नको लागि श्रम, हामीले जिन्दगी सुखी र खुसी बनाउन सक्छौँ। र त्यो भावना यो इस्कोनले के गर्ने हाम्रो विभिन्न व्यक्तित्वहरूले यसमा।
यस पर्वको विषयमा बोल्नुभन्दा अगाडि अस्ति भर्खर यो इस्काेन संस्थाकै प्रतिनिधिहरू यसका प्रचार गर्दै म जसको हत्या भएको छ उहाँहरूको श्रद्धा सुमनको पनि म अनुरोध गर्न चाहन्छु, उहाँहरूको शान्तिको कामना गर्न चाहन्छु। अलिकति संसार अहिले तनावमा छ, यता युक्रेन र रुसको युद्ध चलिरहेको छ। अहिले भर्खरै न्युजहरू आइरहेको छ, इजरायल र हमास, हिजबुल्ला लेबनानका बिचमा अलिकति द्वन्द्वहरू चर्केर गएको स्थितिहरू आइरहेको छ। तर यस क्षणमा हामी नेपालमा हाम्रो हिन्दू धर्म संस्कृति सनातन धर्म परम्परा अनुसार हामी कृष्णको जन्मदिनमा विशेष अघि यहाँ हाम्रो क्याम्पस प्रमुखज्यूले राख्नु भएको छ। हामी सबै ठाउँमा कृष्ण र राधाको चर्चा गर्छौँ, तर कृष्णको श्रीमती राधा हुनुहुन्थेन। यहाँ जम्मै ठाउँमा मूर्ति, आज मैले एउटा त्यहाँ कृष्ण मूर्तिको उद्घाटन गरेर आएँ, त्यहाँ पनि कृष्ण र राधा नै हुनुहुन्थ्यो। त्यहाँ पाञ्चाइन मन्दिरमा त्यहाँ राधा कृष्ण मन्दिर बनाएको छ, धेरै ठाउँमा राधा कृष्ण मन्दिर छ। कृष्णको वास्तविक श्रीमती हुनुहुन्थ्यो रुक्मिणी। अब राधा र कृष्णको हामी महिमा चर्चा र हामी किन गर्छौँ भन्दाखेरि उहाँहरूको बिचमा उहाँहरूको वैवाहिक सम्बन्ध नभए पनि उहाँहरूको प्रेमको जुन पवित्रता थियो त्यो पवित्रतालाई आज संसारभरि हामीले चाहिँ मान्दै आएका छौँ। त्यो पवित्रतालाई स्मरण गर्ने, हुन त कृष्णको जन्मदिन हो, यद्यपि राधासँग जोडिएको कृष्णले जन्मदैखेरिको गरेको सङ्घर्ष र कृष्ण जन्मेर अगाडि बढ्दै जाँदा कौरव र चाहिँ होइन पाण्डवहरूको बिचको युद्ध, सत्य र असत्यका बिचको युद्धमा कृष्णले जुन विचार जुन भाव दिएर संसारलाई अगाडि बढाउनुभयो। आज उहाँको महिमा, उहाँको प्रचारका लागि धार्मिक दृष्टिकोणबाट भन्दा पनि अहिलेको समसामयिक समाजमा अहिले भर्खरका नानी बाबुहरू, युवाहरू, तपाईँहरू यो अभियानमा जो एकदमै प्रतिबद्ध भएर लाग्नु भएको छ, यो वास्तवमा अत्यन्त सराहनीय रूपमा र भर्खरका बाबु नानीहरू अहिले मैले देखेँ फोटोमा पैसा राख्दै ढोग्दै यतापट्टि यो झलेङ्गो हल्लाउँदै गरिरहेको यो चाहिँ एउटा यात्रा इस्कोनले जुन गरिरहेका छ, वर्ष दिनभरिका गरेका कामहरूको बारेमा तपाईँहरूले जुन कार्यहरू यहाँ हामीलाई देखाउनु भयो, अझै थुप्रै 12 बजीसम्म तपाईँहरूका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूको पूर्ण सफलताको म कामना गर्दछु र तपाईँहरूको यो अभियानको।
खातिरदारी गर्न।